बुटवल उपमहानगरपालिका वडा नम्बर 19 अन्तर्गत पर्ने सातकुला जंगल क्षेत्रमा दिन प्रतिदिन फोहोर फ्याँक्ने क्रम बढ्दै जाँदा स्थानीय बासिन्दा चिन्तित बनेका छन्। जंगल क्षेत्रमा जथाभावी फोहोर फालिँदा दुर्गन्ध फैलिनुका साथै नजिकैका बस्तीमा बसोबास गर्ने बालबालिकामा विभिन्न रोग फैलिने जोखिम समेत बढेको स्थानीयले बताएका छन्। उक्त क्षेत्र महिला सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र पर्छ। शुद्धोधन फर्सा टिकट आसपासका क्षेत्रबाट बुटवल बजारसम्म पुग्ने छोटो दूरीको मार्गका रूपमा प्रयोग हुँदै आएको यस जंगलबाट दैनिक ठूलो संख्यामा सर्वसाधारणहरू आवत जावत गर्ने गर्दछन्। तर पछिल्लो समयमा सडकको दायाँ बायाँ फोहोर थुप्रिन थालेपछि वातावरण नै प्रदूषित बन्दै गएको छ। स्थानीयका अनुसार प्राय बिहान सबेरै वा रातिको समयमा अज्ञात व्यक्तिहरूले फोहोर फाल्ने गरेको कारण दोषी पहिचान गर्न कठिन भइरहेको छ। दैनिक जसो फोहोर फालिन्छ, तर कसले फाल्यो भन्ने पत्ता लगाउन सकिँदैन, एक स्थानीयले बताए। यता मोतीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले हरेक महिनाको तेस्रो शनिबार सरसफाई कार्यक्रम सञ्चालन गर्दै आएको भए तापनि सातकुला जंगल क्षेत्र भने अझै सो अभियानबाट अछुतो रहेको छ, जसका कारण समस्या झनै जटिल बन्दै गइरहेको देखिन्छ। स्थानीय बासिन्दाहरूले सम्बन्धित निकायसँग तत्काल ध्यान दिन आग्रह गरेका छन्। उनीहरूको माग छ, जंगल क्षेत्रमा भइरहेको फोहोर व्यवस्थापनमा कडाई गरियोस्, निगरानी बढाइयोस् र नियमित सरसफाई कार्यक्रम सञ्चालन गरियोस्, ताकि नजिकैका बस्तीका बालबालिकाले स्वच्छ र सुरक्षित वातावरण पाउन सकुन्।